राप्ती नगरपालिका वडा नम्बर 9 का सदस्य लोसाङ तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती नगर नगरपालिका 9 का वडा सदस्य श्री रामकुमार सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुखज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सोनी लाफा मगर समूहका अध्यक्ष वा प्रतिनिधि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 1 का अध्यक्ष श्री मानबहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 2 का अध्यक्ष श्री खड्क बहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 3 का अध्यक्ष श्री डकर लामाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 4 का अध्यक्ष श्री श्री लामाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाज्यूका स्वकीय सचिव राजकुमार फुयालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 5 का अध्यक्ष श्री दुर्गा बहादुर खलानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 6 का अध्यक्ष श्री रजनी माया तामाङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 7 का अध्यक्ष श्री दिलबहादुर तामाङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 8 का अध्यक्ष श्री भीमबहादुर तामाङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 9 का अध्यक्ष श्री मानबहादुर तामाङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल तामाङ घेदुङ राप्ती नगरपालिका 11 का अध्यक्ष श्री कुलबहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल तामाङ महिला घेदुङ जिल्ला अध्यक्ष श्री आशा माया तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल तामाङ महिला घेदुङ केन्द्रीय उपाध्यक्ष श्री ऐती माया तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई उत्थान समाज राप्तीका अध्यक्ष श्री युवराज राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती मगर समाजका अध्यक्ष श्री मदन सारोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पूर्वी चितवन तमु समाजका अध्यक्ष लेख बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर नगर तामाङ समाजका पूर्व अध्यक्ष श्री गङ्गा तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सामुदायिक वन महासंघका अध्यक्ष वा प्रतिनिधि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम पद्मा मगर समाज राप्ती 7 का प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी भरतपुर नगर तामाङ समाजका पूर्व अध्यक्ष श्री पासाङ तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नमुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष डोलराज पुनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वीरेन्द्रनगर खानेपानीका अध्यक्ष श्री होमनाथ कडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री हिरालाल बलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 11कै वडा सदस्य मरिसमान तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिखर वनका अध्यक्ष नरेन्द्र रुवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी काठमाडौँबाट पाल्नुभएका हाम्रो डम्फुरी टिमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी मेन्दोमाया टिमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँदेखि पाल्नुभएका खान्दोगे सेलो टिम आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले नाम लिन छुटेका र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। आसन ग्रहणको क्रम बीचमा पनि जारी नै रहनेछ। कोही छुटेको हुन सक्छ, सुरुमै माफी चाहँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यतिखेर हाम्रो यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि यस गुम्बाका कोष अध्यक्ष श्री जोनी तामाङज्यूलाई म स्वागत मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो यसको मेन उद्देश्य भनेको हामीले यो कार्यक्रमबाट उठेको सङ्कलन पैसा र हामीलाई केही सङ्घ संस्थाले पैसा दिइसकेको हुँदा हामीले यस क्षेत्रमा 20 फुटको मूर्ति 2 तल्ला बराबरको जग उठाएर स्थापना गर्ने हाम्रो मुख्य लक्ष्य भएको हुँदा हाम्रो आर्थिक मामिला तथा योजना मन्त्री बागमती प्रदेशका आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू पनि यहीँ हुनुभएको हुँदा हामीले लिएको कार्ययोजनालाई प्रमुख अतिथिज्यूले विशेष ध्यान दिँदै यस कार्ययोजनालाई विशेष भूमिका खेल्दै हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था, विद्यालय र विभिन्न आमा समूहबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरूलाई स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। नमस्ते, लसो।
स्वागत मन्तव्यसँगै अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनु, उद्घाटन गरेर अगाडि बढाउनुभन्दा पहिले ज्ञात अज्ञात शहीदहरूको नाममा हामी 1 मिनेट मौन धारण गर्नेछौँ। टाइम गर्नेछौँ र त्यसपछि हामी राष्ट्रगान र उद्घाटन सहित हामी अगाडि बढ्नेछौँ। अहिलेको लागि अतिथि आसन ग्रहण र तपाईँहरू यथास्थानमा बस्नुभएको ठाउँबाट उठेर सम्मान गर्नुहोला शहीदहरूको लागि भन्न चाहन्छु। अहिलेको लागि म छोटो अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। भरतपुर नगरपालिका तामाङ समाजका संस्थापक अध्यक्ष दिलमाया लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती नगरपालिका कार्यपालिका सदस्य मित्र कुमारी तितुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री राजकुमार तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमका पत्रकार, चर्चित पत्रकार अजित अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पारदर्शी अनलाइनका पत्रकार बसन्त भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ पत्रकार सङ्घका केन्द्रीय सचिव उर्गेन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज बागमती प्रदेशका उपाध्यक्ष राजेश रुम्बाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र बाँकी आसन ग्रहणको क्रमलाई हामी पछि जोड्नेछौँ। अहिलेको लागि भने 1 मिनेट मौन धारण गर्नेछौँ। टाइम अब स्टार्ट। धन्यवाद। अब हामी कार्यक्रममा अघि बढ्नेछौँ। अन्तर्राष्ट्रिय तामाङ गीत र यसपछि राष्ट्रगान हुनेछ। पहिले हामी अन्तर्राष्ट्रिय तामाङ गीत सुन्नेछौँ। उठ्ने र उठेर।
धन्यवाद सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगै आसन ग्रहणको क्रमलाई नै पनि म यहाँनिर जोड्न चाहन्छु। राप्ती वनका अध्यक्ष तथा दुधकोशी नमुना सामुदायिक वनका उपाध्यक्ष फतेजङ वाइवाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी मोहन लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गुम्बाका संस्थापक बुद्धिमान लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती लामा सङ्घका अध्यक्ष पाल्देन लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी आसन ग्रहणको क्रमलाई पछि पनि निरन्तरता दिने नै छौँ। आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा बागमती तामाङ पत्रकार सङ्घ बागमती प्रदेशका उपाध्यक्ष ज्ञानेन्द्र तामाङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदिवासी जनजाति पत्रकार महासङ्घ जिल्ला अध्यक्ष रमेश राणा मगरज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ पत्रकार सङ्घ जिल्ला अध्यक्ष बबीलाल तामाङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने तयारीमा छौँ। उद्घाटनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यूलाई म अगाडि बढेर छुमेमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साथमा टटेलाको फुललाई पनि हामी यो तामाङहरूको पवित्र फुलको रूपमा लिइन्छ, टटेलाको फुललाई पनि छरेर सँगै ढ्याङ्ग्रो पनि बजाएर हामी आजको यस कार्यक्रमको संयुक्त उद्घाटन गर्नेछौँ। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन पनि भइसकेको छ। अब कार्यक्रमलाई सुरुवात गर्नुभन्दा अगाडि आजको यस कार्यक्रमलाई साङ मोलाम गरिदिनु हुनका लागि लामा गुरु र ताम्बाबाट हामी साङ सेर्ग्यामको तयारीमा छौँ। सबैभन्दा अगाडि लामा गुरुबाट हामी आजको यस कार्यक्रममा साङ सेर्ग्याम साङ हुनेछ।
धन्यवाद दिन चाहन्छु यो भव्य अनि सभ्य कार्यक्रमको सञ्चालिका मिक्सन वाइबाज्यूलाई। भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति। भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, हामी बाँचे देश बाँच्छ, बाँच्छन् छोरा नाति। सान्गेवा नाबेङ चोइलासी, पाङ्गेवा तामाङ गोइलासी। सान्गेया नाबेङ चोइलासी, पाङ्गेवा तामाङ गोइलासी, आथेबदा थेनालाई, आसेबदा सेनालाई, याङला तामाङ युल्सारी सोनाम ल्होछार जेनालाई, याङला तामाङ युल्सारी सोनाम ल्होछार जेनालाई। यो भव्य अनि सभ्य समारोहका अध्यक्षज्यू, त्यसै गरी प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव 2080 यो आजको प्रमुख आकर्षक केन्द्रबिन्दु बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय दाजु बहादुर सिंह लामाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि मञ्चमा आसीन हुनुभएका बागमती प्रदेश सरकारका माननीय सांसद ईश्वर सापकोटा सुमनज्यू, त्यस्तै गरी बागमती प्रदेश सरकारका माननीय सांसद ज्ञानजन तामाङज्यू, त्यस्तै गरी विशिष्ट अतिथि नेपाल तामाङ घिदुङका सङ्घीय सचिव आदरणीय दाजु गोमन सिंह रुम्बा तामाङज्यू, त्यस्तै गरी मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिहरू, अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रममा मञ्चासीन हुनुभएका अतिथिगणहरू लगायत यो कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सफल पार्नको निम्ति चितवन जिल्लाभरिका विभिन्न स्थानीय पालिकादेखि राप्तीका हरेक तह र तब्काबाट आउनुभएका सम्पूर्ण आदरणीय ल्होछार प्रेमी जोजो आले नाना आङा आपा आमा जम्मान जम्मन्द लासो फ्याफुल्ला ज्याबडन्बा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त म यहाँ स्टेजमा उभिँदै गर्दाखेरि यो भव्य अनि सभ्य ऐतिहासिक कार्यक्रम, सम्भवतः यो चितवन जिल्लामा एउटा पहिलो कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव 2080, जुन राप्ती नगरपालिका वडा नम्बर 9 च्योमदेन दे ढा च्योम बौद्ध गुम्बाद्वारा आयोजना गरिएको यो भव्य कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि यो कार्यक्रमको संरक्षकको हैसियतले यो कार्यक्रममा विभिन्न तह र तब्काबाट सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी तामाङ समुदायहरू रमाइलो नाचगान भनेपछि जुरुक्कै उठ्ने र भाषण भनेपछि फिटिकै सुन्न नचाहने यो प्रवृत्तिको पनि तामाङ समुदायहरू छ। तर हामीले रमाइलो सँगसँगै हिजो हामीले हाम्रो आखे बाजेहरूले, मेमेहरूले, रिक्चेनहरूले जोगाएर राखेको हाम्रो मौलिक कला संस्कृतिलाई जगेर्न सँगसँगै अब हामीले राजनीतिक कुरा, भाषण पनि सिक्नुपर्छ र सुन्नुपर्छ। त्यसकारण म नेपाल तामाङ घिदुङ राप्ती नगर समितिको अध्यक्षको हैसियतले, यो कार्यक्रमको संरक्षकको हैसियतले यहाँ उभिएर दुई शब्द बोल्दै गर्दाखेरि हामी सबैभन्दा पहिला हामी नेपाली हौँ र नेपालमा विभिन्न परिवर्तनका आन्दोलनहरूमा यो व्यवस्था ल्याउनको निम्ति हाम्रा धेरै वीर योद्धाहरूले आफ्नो बलिदान गरेर, आफ्नो अमूल्य जीवन उत्सर्ग गरेर यो व्यवस्था ल्याउन सफल भएको छ। र 2072 को संविधानमा विविध जात, जाति, भाषा, धर्म, संस्कृति मान्ने यो नेपालको सबै जाति, वर्ग, क्षेत्र, समुदाय, लिङ्ग हामी सबै यो देशको सम्पत्ति हो र यो सबैले फुल्न र फल्न पाउनुपर्छ भन्ने नेपालको संविधान 2072 मा लेखिएको छ। त्यसकारण तामाङहरूको हकहितको निम्ति, तामाङको पहिचानको निम्ति तामाङहरूको अधिकारको निम्ति एउटै मात्रै आवाज बुलन्द पार्ने हामी तामाङको सिङ्गो तामाङ समुदायको छाता सङ्गठन नेपाल तामाङ घेदुङ। यसले आबा थोर्सम रुई थोर्ला, आमा थोर्सम ग्योइ थोर्ला, ताम्बा थोर्सम ताम्माला, लामा थोर्सम छोइमाला, बोम्बो थोर्सम लामाला भन्ने तामाङ जीवन दर्शनबाट उत्प्रेरित भएर यो चिजहरूबाट तामाङ जीवन दर्शनबाट हामी नेपाल तामाङ घेदुङ एउटा तामाङहरूको सादा छाता सङ्गठनको रूपमा विभिन्न ठाउँहरूमा, विभिन्न पालिकाहरूमा, विभिन्न वडाहरूमा तामाङहरूलाई जागरुक बनाउनको निम्ति, तामाङहरूलाई राजनीतिक प्रशिक्षण सँगसँगै आफ्नो मौलिक कला, भाषा, संस्कृति, रीतिरिवाजलाई बचाउनको निम्ति अब हामीले सुरुवात गर्नुपर्छ। यो तामाङ घेदुङले सुरुवात तपाईँको 2013 सालदेखि यो सुरुवात गरेर अब हामीले यो लाउँदै गरेको यो चाहिँ ताकि यो टोपी हाम्रो पहिचान भएको छ। हामीले मान्ने महान चाड हाम्रो यो सोनाम ल्होछार 2860 मञ्जुश्री सम्वत भएको छ। त्यस्तै गरी हामीले यो लोछारको अवसरमा हाम्रो यो वर्षको नयाँ लोछार ख्रेला छेप्की भन्छौँ, यो चाहिँ।
उत्सव 2080 महोत्सव कार्यक्रमको सञ्चालिकाज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र आज मिति 2080 सालको 28औँ सोनाम ल्होसारको शुभ अवसरमा आजका दिन हामीले प्रथम राप्ती सोनाम ल्होसार महोत्सव समारोहका सभाध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका अर्थमन्त्री लगायत राप्ती नगरपालिकाका मेयर र त्यसै गरी खैरनी नगरपालिकाका मेयर साहब, त्यसपछि रत्ननगर टाँडीका मेयर, साथै अन्य अतिथि महानुभावहरूमा यहाँहरूप्रति राप्ती नगरपालिका वडा नम्बर 9 को तर्फबाट सर्वप्रथम हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छौँ। 2080 को सोनाम ल्होसारको शुभ अवसरमा यहाँहरूको सफल दीर्घायुको सुस्वास्थ्यको कामना गर्दै यहाँहरूको उन्नति प्रगतिको कामना गर्दै म फेरि पनि यहाँहरू सबैमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आज यो सोनाम ल्होसारको उपलक्ष्यमा राप्ती नगरपालिका वडा नम्बर 9 को क्याम्प स्थित जुन प्रथम राप्ती महोत्सव सम्पन्न हुन गइराखेको छ, यो महोत्सवलाई भव्य र सभ्य बनाउन यस महोत्सवमा पाल्नुहुने तपाईँ आमा दिदी बहिनी दाजुभाइ तथा सम्पूर्ण भाइ बहिनीहरू सबैमा राप्ती नगरपालिका वडा नम्बर 9 यहाँहरू प्रति हार्दिक धन्यवाद स्वागत टक्राउन चाहन्छ, ताकि यहाँहरूले आज यो आजको महोत्सवलाई भव्य बनाउन मात्रै होइन, यो महोत्सवको कार्यक्रममा यहाँहरू उपस्थित भएर आज तामाङ जनजातिहरूले हामीले हाम्रा परम्परादेखि मान्दै आउने गरेको आफ्ना कला संस्कृति भाषा वेशभूषाहरूको सन्दर्भमा पनि एउटा यहाँ पहिचान गर्ने एउटा शुभ अवसर प्राप्त गर्ने थलोको रूपमा हामीले यसलाई लिएका छौँ। यति मात्रै होइन, हामी देखिराखेका छौँ मञ्चको अगाडि विभिन्न जात जाति, यहाँ थारू समुदाय, मगर समुदाय, नेवार समुदाय लगायत अन्य विभिन्न जात जाति छरिएर बसोबास गर्ने सबै जात जातिहरूले आफ्ना पहिचान वेशभूषामा यहाँहरू जसरी यहाँ उपस्थित रहनुभएको छ, यसले आज हामीलाई एउटा महत्त्वपूर्ण एउटा शुभ अवसर प्राप्त भएको छ कि हामी सबै नेपाली जात जातिहरूले आफ्नो भाषा, आफ्नो कला संस्कृतिहरू, आफ्ना वेशभूषाहरूको बारेमा हामीले पहिचान गर्ने एउटा अवसर प्राप्त भएको छ।
नेपाल तामाङ घेदुङ सङ्घीय सदस्य तथा चितवन जिल्ला इन्चार्ज श्री अमृत थिङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
राप्ती नगरले यो तपाईँको भव्य र सभ्यको साथ यो आफ्नो पहिचान झल्किने, तपाईँको सारा तपाईँको देशलाई एकता हुने खालको यो कार्यक्रम आयोजना गर्नुभएकोमा म उहाँ आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो विभिन्न तपाईँको जात जातिको वेशभूषाहरू पनि यो लोछारमा, यो राष्ट्रिय लोछार भन्ने तपाईँको झल्किने एउटा आफ्नो तपाईँको परम्परालाई तपाईँको चाहिँ जुन सदाबार तपाईँको स्थापित हुने खालको यो आज यो कार्यक्रम सिर्जना गर्नुभएको छ, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सर्वप्रथम त पहिलोचोटि नै तपाईँको यो महोत्सव, यो सोनाम ल्होछारको उपलक्ष्यमा चाहिँ महोत्सव मनाउने यो तपाईँको राप्ती नगर नै भनेर मैले बुझेको छु। आजसम्म मैले अन्त कहीँ पनि तपाईँको यसरी चाहिँ पुरा समावेशीको साथ तपाईँको आफ्नो आफ्नो रीतिरिवाज, धर्म, संस्कृति झल्किने गरी यो कार्यक्रम गरेको पहिलो नै भनेर मैले बुझेको छु। र आगामी दिनहरूमा पनि हामी यो देशमा समावेशी, समानुपातिक, धर्मनिरपेक्ष भनेको नै यही हो। तपाईँको सबै धर्मलाई सम्मान गर्नुपर्छ र सबै धर्मलाई तपाईँको उच्च साथ तपाईँको हामीले अँगाल्नुपर्छ भन्ने मेरो यहाँहरूलाई शुभकामना पनि छ। र म तपाईँको नेपाल तामाङ घेदुङको चाहिँ तपाईँको यो चितवन जिल्ला इन्चार्जको नाताले मेरो तपाईँको मनसाय भन्नुहुन्छ भने तामाङहरूको लागि मैले कुनै पनि दिन तपाईँको अप्ठ्यारो पर्ने खालको, तपाईँको तामाङमाथि आँच आउने खालको कार्यविधि मैले जानेसम्म बुझेसम्म तपाईँको गर्नेवाला छैन भन्ने मेरो।
तामाङ चितवनभरिका तामाङहरूलाई भेला गरेर यो महोत्सव मनाउने जुन आयोजना एउटा महत्त्वपूर्ण कार्य सुरु गर्नुभएको छ, यो आयोजक टिम, आयोजक संस्था र यो आयोजनामा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ संस्थाहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी यो तामाङ समुदायले आयोजना गरेको यो कार्यक्रममा हाम्रो तामाङ अग्रज व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ। तामाङहरूको पहिचान भनेको यो पुलिसले लगाउने जस्तो यो टोपी लगाउनु मात्रै होइन। तामाङहरूको पहिचान भनेको जतिसुकै कठिन परिस्थितिमा पनि, जतिसुकै अप्ठ्यारो समस्या आइपर्दाखेरि पनि अत्यन्त साहस आँट गरेर त्यो समस्यालाई समाधान गर्न सक्ने एउटा वीर पुरुषहरूको एउटा कथा छ। हामीलाई थाहा छ, कुनै एउटा युगमा मकवानपुरको भीमफेदीदेखि काठमाडौँसम्म यो देशका शासकहरूलाई मोटर गाडीमा चढ्नको निम्ति हामी तामाङहरूले भीमफेदीदेखि काठमाडौँसम्म कयौँ कुइन्टल गह्रौँको फलामको त्यो गाडी बोकेर त्यो कठिन परिस्थितिलाई पनि पार गरेको त्यो साहसी योद्धा हो तामाङको पहिचान। त्यति मात्र होइन, यही नजिकै छिमेकी देश भारत, जहाँ 1 अरब 50 करोड जनसङ्ख्या छ, 1 अरब 50 करोड जनसङ्ख्यासँग प्रतिस्पर्धा गरेर एउटा तामाङहरूको पहिचान विश्वमै उत्कृष्ट पहिचान राख्न सफल प्रशान्त तामाङ जस्ता व्यक्तिहरू यो तामाङ समुदायको एउटा पहिचान हो। त्यो पनि हो तामाङको पहिचान। त्यति मात्र होइन, यो देश कुनै बेला 24 घन्टा 28 घन्टा लोड सेडिङ हुन्थ्यो।
एउटा तामाङको छोरो कुलमान घिसिङले यो मुलुकलाई त्यो अन्धकारबाट उज्यालो प्रदान गर्ने एउटा महान पुरुषको सन्तान सन्तति भएको त्यो पहिचान हामी तामाङहरूको। यति मात्रै होइन, आज बागमती प्रदेश यो नेपालको यो विभिन्न 7 प्रदेशमध्ये सबैभन्दा महत्त्वपूर्ण प्रदेश बागमती प्रदेश, यो नेपालको मुटु हो बागमती प्रदेश भनेको। बागमती प्रदेशको अर्थमन्त्री हामीले आज बहादुर सिंह तामाङलाई पाएका छौँ। यो हाम्रो तामाङहरूको पहिचान। अब बहादुर सिंह तामाङ कुनै राजनीतिक फेरबदल भयो भने म यो देश यो प्रदेशको मुख्यमन्त्री पनि बन्दै हुनुहुन्छ। अब यो लोछरले, यो नयाँ वर्षले हामीलाई यी वीर पुरुषहरू, यी वीर व्यक्तित्वहरूको पहिचानलाई अक्षुण्ण राख्नको निम्ति हामी सबै तामाङहरू एकजुट भएर शिक्षा क्षेत्रमा र प्रगति, उन्नति प्रगतिको तर्फ अगाडि बढ्नको निम्ति यो नयाँ वर्ष लोछर 2860ले हामीलाई त्यो प्रेरणा दिन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो नयाँ वर्षले तामाङ मात्रै नभइकन सबै जाति, भाषा, धर्म, संस्कृति भएको यो एउटा सुन्दर मुलुक, सबै भाषा, धर्म, संस्कृति भएको एउटा अत्यन्तै रमणीय हाम्रो देश भएको हुनाले सबै मानव जातिको उत्थान, मानव जातिको कल्याण, मानव जातिको एउटा सकारात्मक सोच यो नयाँ वर्षले दिन सफल होस्। यही शुभभाव व्यक्त गर्दै मेरो छोटो यही मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लसो फ्याफुल्ल।
आज राप्ती नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित यो श्री च्योमदेन दे ढाच्योम बौद्ध गुम्बाद्वारा प्रथम राप्ती सोनाम ल्होछार साँस्कृतिक उत्सव 2080 महोत्सव कार्यक्रम हुँदैछ। यस कार्यक्रमका अध्यक्ष आदरणीय देवराज तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आजको विशिष्ट व्यक्तित्व, हामी सबैको केन्द्रबिन्दु आदरणीय बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय माननीय बहादुर सिंह लामाज्यू, त्यसैगरी यस कार्यक्रमका विशिष्ट व्यक्तित्व बागमती प्रदेशका माननीय ईश्वर सापकोटाज्यू, नेपाल तामाङ घेदुङ सङ्घका केन्द्रीय सचिवज्यू, निवर्तमान राप्तीका उपप्रमुखज्यू, अब यहाँबाट गइसक्नु भएको छ खैरनी र रत्नगरका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, लामा गुरुहरू, ड्यासमा विराजमान हुनुहुने सम्पूर्ण सामाजिक अभियन्ता विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण मेरो आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म देवेन्द्र लामाको तर्फदेखि, राप्ती नगरपालिकाको तर्फदेखि र यो गुम्बाको सल्लाहकार सदस्यको तर्फदेखि यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, लासो फ्याफुल्ला। मैले धेरै कुराहरू राख्नु छैन, मभन्दा धेरै विशिष्ट व्यक्तित्वहरूले अझै यो विषयमा प्रश्न पार्नुहुनेछ र पारिराखेको पनि छ। लोसारको विषयमा हामीले बुझ्दै जाँदा हामी यो लोसार लामो समयदेखि हाम्रो 2060 साल छ, 2060 साल यति लामो समयदेखि हामीले मान्दै आएको छौँ। तर प्रत्यक्ष रूपमा चाहेर हो या नचाहेर हामी तामाङ समुदायहरूले हामीले विभिन्न सेक्टरबाट हामीले पिल्छिनु परेको, शाही शासकहरूले हेपिएको, जङ्गी राणा शासनहरूले पेलिएको कारणले गर्दाखेरि आज हामी तामाङहरू 2060 साललाई सम्झिँदै आज 2060 सालको 2080 को सोनाम ल्होछार महोत्सव मनाउँदै गर्दा हाम्रो जुन पुर्खाहरूले जङ्गी राणाहरू र शाही शासकहरूको हेपान, त्यो शासकहरूको अत्याचारलाई बचाउँदै आज 2080 साल यो सोनाम ल्होछारले पार गरेको छ। आज हामीले सम्झिनै पर्छ त्यो हाम्रो पुर्खाहरूलाई, जुन पुर्खाहरूले हामीलाई आफ्नो कला संस्कृति, धर्म संस्कार हामीलाई दिएर गएको छ र त्यसलाई बचाउनु पर्ने जिम्मेवारी अब हाम्रो हातमा आएको छ। अब यो बौद्ध धर्मावलम्बीहरूले जुन मान्ने सोनाम ल्होछार यहाँनिर सम्झिँदै गर्दाखेरि गुरुङ समुदायहरूले पनि ल्होछार मनाउने गर्छ, मगर समाजले पनि मनाउने गर्छ, अहिले तामाङ समाजहरू पनि सोनाम ल्होछार मनाउने गर्छ। हामी बौद्ध धर्मावलम्बीहरूले जुन किसिमले आफ्नो धर्म संस्कारको विषयमा संरक्षण र त्यसलाई परिपालन गर्दै आएको छौँ, अब अपरान्तको दिनहरूमा तपाईँ हाम्रो घर दैलोमा हाम्रो धर्म संस्कारलाई, हाम्रो कला संस्कृतिलाई कहीँ न कहीँ आँच आउने कामहरू दैलोसम्म आइपुगिराखेको हामीले महसुस गरेको छौँ। यो जुन तपाईँको र हाम्रो दैलोमा हाम्रो धर्म संस्कार र कला संस्कृतिको विषयमा आउँदै गर्दा तपाईँ हाम्रो अब ठुलो जिम्मेवारी परेको छ, आएको छ। आज मैले तपाईँहरूको बिचमा धेरै लामो कुरा नगर्दै गर्दा हामी तामाङ समुदायले जुन किसिमले यो धर्म संस्कारलाई, आफ्नो रीतिरिवाजलाई बोकेर आइराखेको छ, तर हाम्रै दाजुभाइहरू हामी बिचबाट कहीँ न कहीँ नबुझेर हो या हामीले बुझाउन नसकेर हो, हामी बिचबाट अलग्गिँदै गइराखेको हामीले पाएको छौँ। तामाङ समुदाय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मञ्चबाट हामी सबैको, हामी तामाङ समुदायहरूको संस्कार, संस्कृति, धर्म, बौद्ध धर्मबाट हामी जन्मिएर आएको हो भन्ने विषयमा यस मञ्चबाट आह्वान गर्न चाहन्छु। यो भन्दै गर्दा कसैको मनोइच्छालाई हत्या गर्ने मेरो इच्छा होइन। सबैको आफ्नो आफ्नो नैसर्गिक अधिकार छ, आफ्नो आफ्नो डिसिजन गर्ने, निर्णय गर्ने अधिकार छ। तर पनि हामी तामाङ समुदायहरू एकाग्र भएर, एकीकृत भएर सबैले आफ्नो धर्म संस्कृतिलाई जगाड्नको लागि सबैको साइडबाट उत्तिकै सहयोग र आवश्यकता पर्छ। त्यसको लागि मैले समस्त तामाङ समुदायलाई एकीकृत भएर आफ्नो धर्म संस्कारमा जगाड्नको लागि, त्यसलाई बचाउनको लागि, अघि बढ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कुरा गर्दै गर्दा बचाउने कुराहरू आयो र मैले अन्ततः यो सोनाम ल्होछार, प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक महोत्सवको सल्लाहकार सदस्यको हैसियतले पनि आफ्नो भनाइहरू राख्नुपर्ने भएको कारणले गर्दाखेरि आज जुन यो चितवन जिल्लामा प्रथम राप्ती सांस्कृतिक सोनाम ल्होछार जुन उत्सवको कार्यक्रम हुँदैछ, यो चितवनको पहिलो कार्यक्रम समस्त तामाङ समुदाय लगायत विभिन्न जात जातिबाट समर्थन सहयोग गरेर यो सोनाम ल्होछारलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने सबै झाँकीमा उपस्थित हुनुहुने सबै समुदायलाई यस गुम्बाको सल्लाहकार सदस्यको हैसियतले सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, जसको बावजुद यो कार्यक्रम पूर्ण सफलताको शिखर चुम्दै गएको मैले पाएको छु। अब आउने दिनहरूमा हामी यो प्रथम हो, नामै प्रथम भन्ने बित्तिकै कतिपय कुराहरू हामीले एक्सक्युज माफी पाउँछौँ, तर अब आउने दिनहरूमा माफी नलिकन सबैलाई सम्मान गरेर आफ्नो जुन उद्देश्य के हो त्यसलाई पुरा गर्नको लागि यो बुद्ध के अरे च्योमदेन दे ढा च्योम बौद्ध गुम्बा तपाईँहरूलाई सधैँ साथमा राखेर अगाडि बढ्नेछ र यो जुन प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव दोस्राबाट तेस्रा हुँदै यसलाई अगाडिको दिनहरूमा अङ्कलाई बढाउँदै जानेछ भन्ने विषयमा यहाँलाई
विश्वास दिलाउन चाहन्छु र अबको अपरान्तको दिनहरूमा पनि यहाँहरूको सहभागिता रहनेछ भन्ने विषयमा पनि आशा लिएको छु। अर्को कुरा, राप्ती नगरपालिकाको उपप्रमुख, यो हाम्रो राप्ती नगरपालिका भित्र रहेको जुन 9 नम्बर वार्ड छ, 9 नम्बर वार्डमा जुन कार्यक्रम हुँदैछ यो जिल्लाभरिमै पहिलो कार्यक्रम हो र यो कार्यक्रमलाई राप्ती नगरपालिकाले हेर्ने दृष्टिकोण नितान्त आफ्नो जुन स्थानीय निकायको जुन दायित्व हुन्छ त्यो दायित्व पुरा गर्नको लागि र यो कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक रूपमा भन्नुपर्दा राप्ती नगरपालिकाले पूर्ण रूपमा सहयोग गर्नेछ भन्ने विषयमा यस गुम्बा समितिलाई र आयोजक टिमलाई प्रतिबद्धता व्यक्त गर्दै तपाईँ सबैलाई यो 2080 सोनाम ल्होछार सांस्कृतिक उत्सव र सोनाम ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि आज यो कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रमलाई सफल बनाउनको लागि जुन उपस्थिति देखाइदिनु भयो यसको लागि फेरि अन्तिममा धन्यवाद दिँदै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लासु फ्याफुल्ला।
अब यो महोत्सव 4 दिनसम्म चल्नेछ र त्यसो भए हुनाले यो 4 दिनसम्म चल्दै गर्दा यो तामाङहरूको मात्रै नभएर यो राष्ट्रले मान्यता दिइसकेको कारणले गर्दा यो राष्ट्रिय पर्व हो र सबैको साझा पर्व हो। सबैको साझा पर्व, जसरी हामीले दसैँ तिहारलाई साझा रूपमा मनाउँदै आइरहेका छौँ र त्यसै गरी यो पर्वलाई पनि साझा रूपमा मानेर सबैले शुभकामना आदान प्रदान गर्दै 4 दिनसम्म यहाँहरूको यो महोत्सव र यो महोत्सव अत्यन्तै सफलताको पूर्ण सफलको रूपमा सम्पन्न होस्, म यस सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यसो भन्दै गर्दा म तामाङ घेदुङको सङ्घीय सचिवको हैसियतले र यो लोछरको सन्दर्भमा के हो त यो लोछर, यो लोछरको ऐतिहासिक के हो, मर्म के हो, लोछर किन मान्दछ भन्ने सन्दर्भमा म अत्यन्तै संक्षेपमा छोटो कुराहरू राख्न चाहन्छु। यो लोछर पर्व तामाङहरूको तामाङ समुदायले मान्ने एउटा चन्द्रपात्रोको तिथि अनुसार मान्ने पर्व हो र यो लोछर र तामाङ समुदायको बिचमा तीनवटा सम्बन्ध, तीनवटा पक्षहरूलाई हेर्नुपर्ने हुन्छ। एउटा चन्द्रपात्रो, मञ्जुश्री सम्बत र तामाङहरूको वर्ष र लोह परम्परा। र त्यसो भए हुनाले यो तीनवटा पक्षसँग तामाङ जाति, तामाङ समुदाय र तामाङ सन्तानसँग यो पर्वको महत्त्व यो तीनवटा पक्षसँग सम्बन्धित छ। एउटा पक्ष मञ्जुश्री सम्बत, यो अत्यन्तै विक्रम सम्बत, इस्वी सम्बत र जस्तै अन्य सम्बत, यो एसियामै सबैभन्दा पुरानो सम्बत हो मञ्जुश्री सम्बत, 2860 पुगेको छ अहिले र अन्य सम्बतभन्दा अत्यन्तै पुरानो सम्बत हो। मञ्जुश्रीलाई हामीले तामाङ समुदायले एउटा ज्ञानको देवता, ज्ञानको ज्योति, इष्ट देवताको रूपमा मान्ने गर्दछ। त्यो परम्परासँग नजिक छ र त्यसो भए हुनाले हामी यसलाई मञ्जुश्री सम्बतको रूपमा मान्दै आएका छौँ र स्थापना पनि गरिसकेका छौँ, स्थापित हुँदै आइसकेको छ। र यसै गरी हामी चन्द्रपात्रो यो एकदमै अन्धधुन्द अन्धविश्वासको आधारमा मान्ने नभइकन यो चन्द्रपात्रो एउटा प्राकृतिक वायु, जल, वायु, यो चाहिँ सूर्य, चन्द्रमा र हावासँग सम्बन्धित छ, प्राकृतिक चिजहरूको तारतम्यसँग सम्बन्धित छ र यो एउटा विज्ञानसँग सम्बन्धित छ। र त्यसो भए चन्द्रमाले पृथ्वीलाई घुम्ने एउटा एक वर्षभरिमा घुम्दा लगाउने समयको आधारमा हामी यो तिथि निर्धारण भएको हुन्छ। त्यसो भए हुनाले हामी यसलाई चन्द्रपात्रोसँग सम्बन्धित यो पर्व मान्दछौँ। र त्यसै गरी अब लो परम्परा हामी तामाङहरूमा प्रत्येक तामाङको सन्तानले एउटा लो बोक्दै गरेको हुन्छ, वर्ष बोकेको हुन्छ। त्यो वर्ष चाहिँ एउटा मुसो वर्गबाट सुरु भएर सुरु हुन्छ। त्यो वर्गको आधारमा हामीले विवाह गर्न मिल्ने नमिल्ने साहित्यको कुराहरू हेर्ने गर्छ र त्यो वर्गमा, त्यो वर्षमा त्यो तामाङको सन्तानको एउटा चाहिँ कुन ग्रह दशा चलेको हुन्छ लगायतका सबै कुराहरू हेर्ने भएको कारणले गर्दा हामीले त्यो रूपमा यसलाई तामाङसँग सम्बन्धित छ। र त्यसो भए हुनाले यो सोनाम ल्होछार तामाङ एउटा तामाङहरूको सांस्कृतिक एकदम सभ्यताको अत्यन्तै महत्त्वपूर्ण पहिचान हो।
अहिले देशमा सबै सबै जाति, क्षेत्र, लिङ्गका पहिचान सहितको संस्कृतिको जगेरण गर्नको निमित्त संविधानले अधिकार सुनिश्चित गरेको छ। त्यही अधिकारमा रहेर आज राप्ती नगरपालिका वडा नम्बर 9 मा तमाङ जातिहरूले आफ्नो संस्कार संस्कृतिलाई व्यवस्थित गर्नको निमित्त सम्भवतः नेपालकै पहिलो र बागमती प्रदेशकै पहिलो सोनाम महोत्सव गरिरहनु भएको छ। आयोजकलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले यो समाजले हेपेर चेपेर विभिन्न हाम्रा पुर्खाहरूलाई जुन खालका विडम्बनाहरू भोग्न भएको थियो, त्यसलाई अहिले राजनीति परिवर्तन सँगसँगै अहिलेका चेतनशील युवाहरूले आफ्नो वर्ग, आफ्नो जाति, संस्कार संस्कृतिलाई व्यवस्थित गर्नुपर्छ भनेर जो जमर्को गर्नुभयो, त्यसमा हैँसेमा होस्टे र तपाईँहरूसँग हातमा हात र काँधमा काँध मिलाउनको निमित्त म तयार छु र बागमती प्रदेश सरकार पनि तपाईँहरूको बिचमा तयार छ भन्ने विषयवस्तु राख्न चाहन्छु। तपाईँहरूको संस्कार संस्कृति, तपाईँहरूको भाषालाई जागरण गर्दै अहिले बागमती प्रदेश सरकारले नेवार र तमाङ भाषालाई राष्ट्रिय कामकाजको भाषामा दर्ज गरेको छ। यो आन्दोलन र तपाईँहरूको अपेक्षा, तपाईँहरूको गुनासोको सम्बोधन हो। त्यसैले तपाईँहरू सबै तमाङ जाति समुदायहरूलाई म त्यो आग्रह गर्न चाहन्छु कि हिजोको अवस्था छैन, अहिले हामी 2080 सालमा दौडिरहेका छौँ। अहिले विश्व हातमा लिएर अगाडि बढिरहनु भएको छ। हिजो हाम्रा सोझा हाम्रा पुर्खाहरूलाई राज्य र राज्यका इकाइ संस्थाहरूले जो दमन गरेको थियो, अहिले त्यो ठाउँमा छैन। त्यसैले म यो महोत्सवको माध्यमबाट पनि जो तमाङ दाजुभाइहरूले आफ्नो लोसारको अवसरमा संस्कार संस्कृतिलाई प्रवर्धन गरिरहनु भएको छ, यसमा तपाईँले सराहनीय काम गर्नुभएको छ। अझ यो बाटोलाई अझ फराकिलो गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। हुन त तपाईँहरूको कार्यक्रमको सेड्युलमा जो स्वागत मन्तव्यमा तपाईँहरूले भन्नुभयो कि हामीले यहाँ मूर्ति बनाउन लागिरहेका छौँ। अहिले अर्थमन्त्रीज्यूले पक्कै भन्नुहोला, बागमती प्रदेशको अर्थ सम्हाल्ने प्रमुखै तपाईँहरूको जाति, तपाईँहरूकै वर्ग र तपाईँहरूकै सन्तानको चेलो भएको हिसाबले उहाँले पक्कै राख्नुहुनेछ। म बागमती प्रदेशको सांसदको हैसियतबाट जो मूर्ति बनाउनको निमित्त तपाईँहरूले योजना बनाउनुहुनेछ, त्यसमा सहयोग र समर्थन र आफ्नो पहलबाट सहयोग गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। मूर्ति मात्र होइन, अब तपाईँहरूले आफ्नो संस्कार संस्कृति र यो राप्ती नगरपालिकामा मेयर र उपमेयर पनि स्थानीय सरकारको प्रमुख पनि तपाईँहरूको जातिको हुनुहुन्छ। म यो मञ्चबाट के आग्रह गर्न चाहन्छु भने तपाईँहरूका सबै नगरपालिकाका स्कुलहरूमा कमसेकम ऐच्छिक विषय यो तमाङ शिक्षा हुनुपर्छ र तपाईँहरूले सञ्चालन गरेर तपाईँको अधिकार छ, त्यो तपाईँहरूले लागू गरेर कमसेकम बागमती प्रदेशका सबै पालिकाहरूमा यो अभियान चलाउनुपर्छ भनेर सन्देश राप्ती नगरपालिकालाई गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। बागमती प्रदेश सरकारमा पर्ने बहसमा तपाईँहरूसित सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। जब हामीसित आफ्नो संस्कार संस्कृतिलाई लिपिबद्ध गर्ने र त्यसलाई संस्थागत गर्नको निमित्त कानुनको रूपमा अथवा अध्ययनशील गर्नको निमित्त हामीले जग बसालेनौँ भने हिजो हामीलाई जसरी ठग्ने मान्छेहरू फेरि सलबलाइरहेका छन्। हामीले पाएका अधिकारहरू फेरि चुम्नको निमित्त उनीहरूले कतै कता धिमिरो बत्ती बालिरहेका छन्। त्यसलाई निभाउनको निमित्त सम्पूर्ण तमाङ जाति समुदायलाई म आग्रह गर्न चाहन्छु, जसले हेपिएकोलाई चेपिएकोलाई अगाडि बढाउने अधिकार दिने चिजलाई अहिले खुम्च्याउन खोजिरहेको छ। फेरि कतै कतैबाट कुनै कुनाबाट त्यो आवाज आइरहेको छ। त्यसलाई पनि तपाईँहरूले कुनै क्षेत्र, लिङ्ग र कुन वर्ग, कालो सेतो रातो कुन समुदायले उठायो भनेर होइन, आफ्नो वर्ग, क्षेत्र, जाति, लिङ्गको निमित्त अगाडि बढ्नको म आग्रह गर्न चाहन्छु। फेरि पनि हामीले प्राप्त भएको अधिकार खोज्नको निमित्त हामीलाई सचेत र हामीलाई जीवन उपार्जनको निमित्त आफ्नो खुट्टामा आफै उभिन सक्ने जाति, क्षेत्र, लिङ्ग बनाइसके भनेर फेरि जुर्मुराइरहेका ती शक्तिहरूलाई पनि तपाईँहरूको आफ्नो संस्थाबाट, आफ्नो समुदायबाट सचेत हुनको निमित्त म यो महोत्सवको माध्यमबाट म आग्रह गर्न चाहन्छु।
प्रथम राप्ती सोनाम ल्होछार महोत्सव सांस्कृतिक उत्सव 2080 महोत्सव कार्यक्रमका सभापति एवं यही समारोहका संयोजक हाम्रा मित्र देवराज लामाज्यू, त्यस्तै गरेर विशेष अतिथि बागमती प्रदेशका माननीय ईश्वर सापकोटाज्यू र व्यासमा आसीन हुनुभएका जनप्रतिनिधि साथीहरू, राप्तीका मेयर या यहाँ मेयर आउनु भएको रहेछ र खैरिनीका मेयर साहब पनि गइसक्नुभयो र यही राप्ती नगरपालिकाका उपमेयर आदरणीय मेरा मित्र पनि हो, मेरा भान्जा चाहिँ देवेन्द्र लामाज्यू लगायत तामाङ घेदुङका र सांस्कृतिक विभिन्न वर्ग ओहदामा रहनुभएका सम्पूर्ण साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका विभिन्न तहबाट र आफ्नो पहिचान र आफ्नो वेशभूषामा आउनुभएका विभिन्न जाति, विभिन्न धर्म संस्कृतिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, कलाकार र सबैलाई र म व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट तपाईँलाई सर्वप्रथम त न्यानो अभिवादन दिन चाहन्छु। र यो कार्यक्रम 4 दिन रहेछ, यो महोत्सव सोनाम ल्होछारको अवसर पारेर कार्यक्रम गर्नुभएको छ, यो महोत्सवको सफलताको शुभकामना दिन चाहन्छु। विशेषतः र मलाई पनि यहाँ बोलाएर योभन्दा अगाडि 4 वर्ष अगाडि पनि यही गुम्बा च्योमदेन दे डा च्योम गुम्बामा म आएको थिएँ योभन्दा अगाडि 4 वर्ष अगाडि। र आज पनि यहाँका साथीहरूसँग, यहाँका मित्रहरूसँग, यहाँका सम्पूर्ण र चाहिँ तामाङ र यहाँका सम्पूर्ण साथीहरूसँग भेट गर्ने मौका र यहाँ सांस्कृतिक रूपमा सोनाम ल्होछार मनाउन पाउँदा म यो आयोजक कमिटी लगायत विशेष यो समारोहका सम्पूर्ण साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारबाट धन्यवाद दिन चाहन्छु। र कुरा अघि नै पूर्ववक्ता साथीहरूले धेरै कुरा गर्न सकिसक्नु भएको छ र एउटा ल्होछार, तामाङको ल्होछारको विषयमा, सोनाम ल्होछारका विषयमा र धेरै कुराहरू आइसकेका छ। र योभन्दा अगाडि म र खिचडा महोत्सवमा पनि आएको थिएँ र यो खिचडा खैरेनीमा चाहिँ खिचडा महोत्सवमा पनि आएको थियो र यहाँ विभिन्न आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जोगाउन उहाँहरूले पनि धेरै प्रयत्न गर्नुभएको र नयाँ वर्षको रूपमा तामाङहरूले पहिला माघ 1 गतेलाई मान्ने गर्थ्यो। माघ 1 गतेलाई नै लो फेर्यो, लोछारको रूपमा मान्थ्यो। अहिले विभिन्न चाहिँ उसमा र यो चाहिँ पात्रहरूमा हेर्दै गर्दा चन्द्र पात्रहरू सबै हेर्दै गर्दाखेरि आज 27 गते तामाङहरूको ल्होछार माघको 27 गते पर्न गएको छ। हामी पहिला त्यस्तो हेर्ने थिएन र खालि हामीले माघ 1 गतेलाई नै ल्होछारको रूपमा मान्ने गर्थ्यौँ। आफूभन्दा ठुला र आफूभन्दा बडाहरूलाई ढोक गरेर र विभिन्न किसिमका परिकारहरू खाएर, रोटी र तरुल र भ्याकुरहरू खाएर आशिष लिने चलन गर्थ्यौँ। त्यतिखेर ल्होछार फेर्यो भनेर, लो फेर्यो भनेर हामीले ल्होछारको रूपमा मान्दै आएको थियौँ। र त्यो आज यो राप्ती नगरपालिकाले पनि यो आयोजना गरेर एउटा सांस्कृतिक रूपमा महोत्सव पनि यसको रूपमा मनाउँदै आएको छ र यो सराहनीय विषय पनि हो र हाम्रो कल्चरलाई बचाउन राख्न पनि यहाँहरूको दायित्व हो। र हिजो विगतमा बाबुबाजेहरूले जुन जुन तहबाट आफ्नो संस्कृति बचाइराख्नुभयो, आफ्नो भाषालाई, आफ्नो भेषलाई र आफ्नो संस्कृतिलाई कसो आफ्नो धर्म संस्कृति सबैले बचाइराख्नुभएका र उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सल्युट पनि मार्न चाहन्छु। र यो ल्होछार भनेको चाहिँ पूर्ण रूपमा भन्ने हो भने हामीले तामाङहरूले एउटा चक्रको रूपमा खोर्लो भन्छ, हामीले लोखोर्लो भन्छ। 12 वर्षमा एउटा लो फेरि चाहिँ दोहोरिन्छ, विभिन्न जीव जन्तुहरूको नामाकरण गरेर लो सुरुवात हुन्छ र त्यही लो चाहिँ फेरेपछि नयाँ वर्षको रूपमा मान्छ। पहिला हामीले जिलो भनेर भन्छ। जिलो भनेको चाहिँ मुसा वर्गको रूपमा, मुसालाई चाहिँ वर्गको रूपमा हामीले पहिलो लो, ठुलो लो भनेर भनिन्छ। पहिला पहिला लोछार चाहिँ पहिला मान्दाखेरि विभिन्न जीव जन्तुहरू सङ्घले चाहिँ के अरे विभिन्न जीव जन्तुहरूलाई नामाकरण गर्दै गर्दाखेरि लोहरू गर्दाखेरि सबभन्दा अगाडि मुसा आइपुगेको थियो भनेर चाहिँ मुसा वर्गको रूपमा लोलाई हामीले कम्प्युटर चलाउँदाखेरि पनि माउस भन्छ नि, माउस, त्यस्तै मुसा वर्गलाई पहिलो लोछारको रूपमा लोको रूपमा मान्छ। त्यस्तै गरेर पछि लङलो भनेर भन्छ र गोरु वर्गको रूपमा मान्छ। र तेस्रो चाहिँ तालो भनेको त ता भनेको चाहिँ हामीले सिंहको रूपमा मान्छ, सिंहलाई तालो भनेर भन्छ। त्यस्तै गरेर हेलो, र पूर्वका साथीहरूले चाहिँ हेलो भनेको चाहिँ के अरे खरायोलाई मान्दो रहेछ र यता पश्चिमतिर चाहिँ बाख्रालाई पनि मान्छ, बाख्राको जीवजन्तुको रूपमा मान्ने गरेर हेलो गर्छ। हेलो पछि डुक्लो भनेर भन्छ। डुक भनेको अहिले आज डुक्लो, डुक्लो चाहिँ हामीले ड्रागन पनि भन्छ र मुलो पनि भन्छ, मुलो पनि भन्छ। त्यसपछि र यो चाहिँ हेलो पछि चाहिँ अब डुक्लो आयो, यो चाहिँ ड्रागन वर्ष र मुलो पनि भन्छ। आकाशमा भएकोले हामीले मु भन्छ आकाशलाई, आकाशको वर्गको रूपमा ड्रागन वर्गको रूपमा अहिले चाहिँ नयाँ वर्ष मान्दै आएको छ। जुन चाहिँ जन्मियो, जुन जुन वर्गमा जन्मियो त्यो त्यो स्वभावको हुन्छ भनेर र हाम्रा लामा गुरुहरूले र बाजे बजेहरूले यो भन्दै गर्छ। र त्यसपछि भ्रुल भन्छ, यसलाई चाहिँ सर्पवर्गको पनि भन्छ। र सर्पवर्ग भनेको चाहिँ र चाहिँ यसलाई पुखिलो पनि भन्छ, पुख्री भन्छ सर्पलाई, पोखरिलो भन्छ। त्यसपछि तक्लो, तक भनेको घोडा वर्गको रूपमा, र त्यसपछि लुक्लो र भेडा वर्ग, त्यसपछि प्रेलो चाहिँ बाँदरको वर्ग र प्रेलो भने भन्छ। र अर्को ज्यालो भनेको कुखुरा र चरा र रूपमा मान्छ। त्यस्तै गरेर खिलो र चाहिँ कुकुर वर्ग, र पछि फालो चाहिँ हामीले यो चाहिँ बँदेल वर्ग भनेर यसरी 12 वर्षको एउटा चक्रलाई लो फेरिरहन्छ। त्यही फेरिरहेकोलाई नै चाहिँ हामीले लोछार र लोखोर्लो, एक खोर्लो भन्छ, चक्रको रूपमा मान्छौँ र फेरि पुनः त्यसरी प्रवेश हुन्छ। यो प्रवेश र यसरी चाहिँ अगाडि आउनेलाई हामीले चाहिँ मान्दै आएको सोनाम लोसार मान्छ। र सोनाम लोसार र एउटा तामाङहरूले मात्र मान्ने होइन, यो चाइनामा होस्, मङ्गोलियामा होस्, र यो नयाँ वर्ष चाहिँ र यो चाहिँ झन्डै झन्डै र न्यु इयरमा पनि पर्न जान्छ, यो चाहिँ पुसमा आउँछ। त्यसलाई मिल्दोजुल्दो रूपमा आएको यो चाहिँ लोसार हो। त्यसले गर्दाखेरि र धेरै देशहरूले धेरै चाहिँ उसले मान्दै आएको यो सोनाम लोसार हो। त्यसले गर्दाखेरि सोनाम लोसार अति नै महत्त्व छ। र हामीले आफ्ना पुर्खाहरूले जुन किसिमबाट हाम्रो पहिचानको रूपमा, हाम्रो सांस्कृतिक रूपमा, हाम्रो धार्मिक रूपमा, है आफ्नो पहिचानको रूपमा वेशभूषा पनि लाएर चाहिँ राखिने यो चाहिँ कार्यक्रम हो। त्यसले गर्दाखेरि यो लोछारलाई चाइनामा त एक हप्तादेखि 9 दिनसम्म लगातार मान्दै आउँछ, मङ्गोलियामा त्यस्तै मान्छ र अरू अरू देशमा पनि यो चाहिँ सोनाम लोसारलाई मुख्यतः मान्छ। त्यसले गर्दाखेरि सम्पूर्ण र उसको लागि यो लोछारले सबै जात जाति र सबै बागमती प्रदेश र यो चाहिँ विदेशमा बस्नुभएका र सम्पूर्ण नेपालीहरूलाई लोछारको शुभकामना दिन चाहन्छु। नयाँ वर्षले र तपाईँको लोछारले सबैको समृद्धि र सुस्वास्थ्य र सबै होस् भनेर म शुभकामना दिन चाहन्छु। र यही भए कुरा चाहिँ हामी सांस्कृतिक रूपमा यसलाई बचाउन सक्यौँ भने हामीले पर्यटनलाई क्षेत्रलाई पनि अगाडि बढ्न सक्छ। र आफ्नो भाषा बिर्स्यौँ भने र जात बिर्स्यौँ भने, आफ्नो धर्म संस्कृति सबै बिर्सिँदै गयो भने त्यो चाहिँ विलिन हुँदै जान्छ। त्यसले गर्दाखेरि हाम्रो धर्म संस्कृति, हाम्रो पहिचानलाई बचाइराख्नुपर्छ। यो अहिलेको जेनेरेसनले, अहिलेको युवा पिँढीहरूले यो बिर्सिँदै गएको छ।
र जब हराउँदै जान्छ त्यसको खोज तलास गर्छ र खोज तलासको लागि यहाँका सम्पूर्ण साथीहरूले, यहाँका चाहिँ देवराजदेखि लिएर युवाहरूले बचाइराख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो बचाइराख्ने हो, यसलाई हामीले जति बचाइराख्न सक्यौँ त्यति नै हाम्रा संस्कृति, धर्म, भाषालाई गर्नुपर्छ भन्ने कुरा हो। र हामीले यो बागमती प्रदेशमा आउँदै गर्दाखेरि बागमती प्रदेशमा आइसकेपछि सबभन्दा पहिला र चाहिँ हाम्रो भाषिक कारणले गर्दाखेरि तामाङ र जनजातिहरू तल्लो भएको कुरा हामीले हिजो गाउँमा र सबै नामहरू राख्दाखेरि लो पनि हाम्रो नयाँ वर्ष पनि फरक र अरू पनि फरक र चाहिँ वैशाखमा र चाहिँ नेपालीहरूको चाहिँ वैशाखमा नयाँ वर्ष हुन्छ भने हाम्रो चाहिँ माघमा परिवर्तन भएको कारणले गर्दाखेरि धेरै जन्ममितिहरू नमिलेका र त्यसले गर्दाखेरि र लोले गर्दाखेरि र चाहिँ जन्ममितिहरू फरक भएको हामीले महसुस गरेको छ। त्यतिखेर म 54 सालमा गाविस अध्यक्ष हुँदै गर्दाखेरि पनि त्यहाँका तामाङ जनजातिहरूको ढड्डामा नामहरू धेरै बिग्रेका, ढड्डाका नामहरू बिग्रिसकेपछि धेरै फर्केका र लेख्न नजानेर पनि धेरै चाहिँ मैले त्यो चाहिँ दुःख मैले बेहोरेको पनि छु। किनभने तामाङहरूको नागरिकतामा घरमा एउटा नाम र अर्को स्कुलमा अर्को नाम र डड्डामा अर्को नाम भएको हामीले धेरै पाएका छौँ। र त्यसले कारणले गर्दाखेरि एउटा र म त्यो पनि भन्न चाहन्छु, मैले भेटेका कुराहरू सिडिओ कार्यालयमा जाँदाखेरि नागरिकता बनाउँदाखेरि नागरिकताको नाम चाहिँ डिकी भन्ने ठाउँमा डिक्ची लेखेको, दुन्दुत भन्ने लेख्ने ठाउँमा दैदुत लेखेको र ग्यालछिरिङ भन्नेको नाम चाहिँ झ्यालछिरिङ लेखेको। बिचरा उसले चाहिँ झ्यालछिरिङै नागरिकता लिएको छ। र त्यसैले गर्दाखेरि नाम लेख्न नजानेको कारणले गर्दाखेरि हामीले बागमती प्रदेश सरकारले अहिले हामीले तामाङ भाषा र चाहिँ यो नेवारी भाषाहरूलाई पनि कामकाजी सरकारी भाषाको ऐन बनाएको छ। त्यो चाहिँ किनभने त्यो एउटा प्रपर्टी हो, त्यो एउटा सम्पत्ति हो, त्यो भविष्यमा यसले ठुलो काम गर्छ। किनभने यो भन्दै गर्दाखेरि पहिला हामीले यो सङ्घीयतामा तीन तहको सरकार बनाउँदै गर्दाखेरि हामीले त्यो चाहिँ बागमती प्रदेशमा जुन जातिहरूको चाहिँ बाहुल्य छ त्यो जातिहरूको चाहिँ भाषालाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्रायोरिटीको रूपमा, नेसनलको रूपमा के अरे यो चाहिँ उसमा प्रदेशको भाषामा सरकारी कामकाजी भाषामा राख्नुपर्छ भनेर हामीले ऐन बनाएको छौँ। त्यो चाहिँ सुखदको विषय हो। हामी आउँदै गर्दाखेरि त्यो भाषा सबैले चाहिँ एक रूपता साथ सबैले पास गरेको छ। त्यो चाहिँ हाम्रो कर्तव्य हो ठानेर पहिलो नम्बरमा त्यो काम गरेको छु। त्यो चाहिँ यो हाम्रो बागमती प्रदेशको लागि एउटा सम्पत्ति प्रपर्टी भएको छ। तामाङहरूले यो गर्व गर्नुपर्छ र नेवारहरूले यो गर्व गर्नुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र अर्को कुरा र चाहिँ यो हामीले यहाँ धेरै चाहिँ सांस्कृतिकहरू बचाइराख्यो भने आज चितवनमा साँच्चैकै भन्ने हो भने यो जनजातिहरूले बचाइराखेको छ। जुन हिजो र यहाँ धेरै चाहिँ के अरे यो गर्मी भएर र धेरै चाहिँ रोगहरू लागेको बेलामा यहाँ चाहिँ पहिला पहिला चाहिँ यो उ लाग्छ भनेर के अरे यो औल लाग्छ भनेर सबै मान्छे जान्थ्यो। आज औल लाग्न बचाउन पनि थारूहरूले चौधरीहरूले बचाइराखेको। आज चौधरीहरूको संस्कृति भएकोले यहाँ पर्यटकहरू आएको, यहाँ होटेलहरू स्थापित भए, अरू अरू चाहिँ भए। यो स्थापित गर्नु सबभन्दा चाहिँ उहाँहरूको ठुलो चाहिँ योगदान छ। किनभने त्यसलाई बचाइराखेको छ, आफ्नो भेषा, आफ्नो संस्कृति, आफ्नो पहिचान सबै राखेको कारणले गर्दाखेरि मात्रै होटेल र संस्कृतिहरू विदेशीहरू किन आउँछ भन्दाखेरि यहाँका संस्कृति, यहाँका खाने र कुराहरू हेर्न आउने हो, यहाँका संस्कृति कस्तो छन् भनेर त्यो बचाइराख्नुपर्छ आज। र चाहिँ थारूहरूले र चौधरी साथीहरूले बचाइराखेको देख्दा मलाई खुसी लाग्छ, मलाई गर्व लाग्छ। किनभने यसले गर्दाखेरि यहाँको चितवनमा र यो चाहिँ यो क्षेत्रमा धेरै चाहिँ र होटेलहरू र पर्यटकलाई घुम्ने ठाउँहरू पर्यटकीय स्थल बनेको पनि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई सलोट मार्नुपर्छ, उहाँहरूले नै यसलाई चाहिँ अगाडि बढेको हो। यो चितवनलाई चितवन बनाएको पनि उहाँहरूको चाहिँ ठुलो चाहिँ योगदान छ। त्यसले गर्दाखेरि हिजो र चाहिँ त्यस्तो अवस्थामा पनि उहाँहरूले यो ठाउँमा नछोडिकन र बसेको औललाई पनि परवाह नगरिकन छोडेको पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि यो संस्कृति, धर्म संस्कृतिहरूलाई हामीले बचाइराख्यौँ भने पुरानो चिजहरू हामीले भत्काउँछौँ, तर पुरानो चिजहरू राख्नुपर्छ। पुरानो जति राख्यो त्यो चाहिँ हेर्ने हो र यो चाहिँ पर्यटकले हेर्ने नै त्यही हो। त्यसले गर्दाखेरि अब खानेकुराहरू सबै कुराहरू अब पिज्जा के केहरू जस्तो जातिहरू सबै खान्छ नि, र विदेशमै खाइरहेछ, अरू खाइरहेछ भने यहाँ चाहिँ के उब्जनी हुन्छ, के छ त्यही चिजहरू खाने हो। हाम्रो यहाँ के खाइरहेको छ त्यही चिजहरू पहिचानको रूपमा पहिला पहिला ठुलो बनाउँथ्यो भने अहिले सानो बनाएर त्यसलाई नै खुवाउने हो। त्यो खुवाउनु सक्यो भने त्यो चाहिँ के खान आउने यहाँ राप्तीको यो ठाउँमा के खान आउने भन्दाखेरि एउटा चिज त हुनु पर्यो नि, त्यो चिज तपाईँहरूले बनाउनुहोस्। त्यो भयो भने मात्र यहाँका संस्कृतिहरू सबैहरू बचाइराख्यो भने यहाँ चाहिँ घुम्नुपर्छ र भुलाइराख्नुपर्छ र पर्यटकलाई भने ल्याउने हो भने घुमाइराख्ने, बचाइराख्ने, धेरै समयलाई र चाहिँ उ गरेर अनि त्यहाँबाट रमाइलो गरेर राख्ने, त्यो चाहिँ आफ्नो धर्म आफ्नो चाहिँ के अरे भेषाहरू लगाइदिने। उनीहरू लगाइदिएपछि अर्कै ढङ्ग देखिन्छ यस्तो र श्यामादेखि लिएर यो गुन्यो चोलाहरू त्यो देख्दाखेरि उनीहरूले नलागेको चिजहरू लायो भने त्यो चाहिँ सांस्कृतिक रूपमा उनीहरू पनि दङ्ग पर्छ।
रामसिंह तमाङ, सुकमाया थिङ, प्रेममाया तमाङलाई पनि यो कमल लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर, यति हो, यति हो, यति नै हो, यति नै हो। भएको दाजुभाइ दिदीबहिनीहरू अगाडि आइदिनु होला यो कमल लिनको निम्ति। पक्कै पनि मानवीय सेवा नै धर्म हो भन्ने भावनाले ओतप्रोत भएका आदरणीय व्यक्तित्व नमराज लामिछाने ज्यू, जुन उहाँ यसै राप्ती नगरपालिका वडा नम्बर 9 निवासी हुनुहुन्छ। उहाँ हाल जापानमा बस्दै आउनु भए तापनि हामीले गरेका हरेक कार्यक्रमहरूमा उहाँले ठुलो मनले सहयोग गर्नुहुन्छ। त्यसकारण म पुनः उहाँलाई यो सहयोगको निम्ति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र नम्बर सबैले ताली बजाइदिनु होला। यहाँ गरिब विपन्न परिवारका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई कम्बल वितरण कार्यक्रम चलिरहेको छ। पक्कै पनि मानवीय सेवा जुन आज हामीले प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव 2080 को यो समुद्घाटन कार्यक्रम गर्दै गर्दाखेरि हामीले गर्ने यो सेवा जुन गरिब तथा असहाय विपन्न परिवारका निम्ति 80 घर 80 जनालाई यो कमल वितरण को चाहिँ प्रायोजक गर्नुहुने आदरणीय व्यक्तित्व नमराज लामिछानेज्यू केही समय पछाडि यहाँ आउँदै हुनुहुन्छ। त्यसकारण मैले नाम उद्घोष गरेका, अघि नै नाम वाचन गरेका व्यक्तित्वहरू यो कमल लिनको निम्ति अगाडि स्टेजमा आइसक्नु भएको छ। र हामीले यो कमल वितरण कार्यक्रम सँगसँगै अब मायाको चिनो र सम्मान कार्यक्रम जोड्नेछौँ र त्यस पश्चात यो औपचारिक समुद्घाटन कार्यक्रम समापन पश्चात विविध सांस्कृतिक कार्यक्रम मार्फत तपाईँ हामी सँगसँगै रम्ने र रमाउनेछौँ भन्ने कुराहरू राख्दै
रामसिंह तामाङ है अङ्कल एउटा, मैले नाम भन्नुपर्ने होला नि उहाँको। के अरे त्यो हाम्रो कान नसुन्ने बाजे थियो नि त उहाँको, बिरामी हुनुहुन्छ अरे, अनि उहाँको नाम रामसिंह तामाङ।
त्यस्तै गरी म यो मायाको चिनो लिइदिनु हुनको निम्ति आजको प्रमुख आकर्षक केन्द्रबिन्दु बागमती सरकार प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री, आजको प्रमुख अतिथि आदरणीय दाजु माननीय बहादुर सिंह तामाङज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको निम्ति आजको यस कार्यक्रमको विशिष्ट अतिथि तथा स्थानीय राप्ती नगरपालिकाका उपप्रमुख देवेन्द्र लामा, त्यस्तै गरी यो कार्यक्रमको संयोजक देवराज तामाङ लगायत सम्पूर्ण अतिथिगणहरूलाई यो मायाको चिनो प्रदान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी यो मायाको चिनो लिइदिनु हुनको निम्ति हाम्रो काठमाडौँबाट हामीलाई रम्न र रमाउनको निम्ति, नाच्न र नचाउनको निम्ति आउनुभएका यो डम्फुरे सेलो, यो खान्दुकी सेलो, योबाट हामीलाई भरपुर रूपमा मनोरञ्जन दिलाउनको निम्ति आउनुभएका तामाङ कलाकार सङ्घका आदरणीय व्यक्तित्वहरूलाई म स्टेजमा बोलाउन चाहन्छु, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो मायाको चिनो लिइदिन हुनको निम्ति तामाङ पत्रकार के अरे तामाङ कलाकार सङ्घका आदरणीय व्यक्तित्वहरू, खान्दुके सेलोको कोष अध्यक्ष अभिषेक वाइबाज्यूलाई यो मायाको चिनो लिइदिन हुनको निम्ति म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी बाबुलाल लार्किङदोङलाई पनि म मायाको चिनो लिइदिन हुनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को मेन्दोमाया नृत्यको आदरणीय व्यक्तित्व हाम्रो माझ हुनुहुन्छ अरुण तामाङज्यूलाई पनि मायाको चिनो लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आजको यो भव्य एवं सभ्य प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव 2080 महोत्सव राप्ती 9 वान ग्रुप चितवन यो मिति 2080 माघ 24 गतेदेखि 27 गतेसम्म हुन गइरहेको यो समुद्घाटन कार्यक्रम को औपचारिक रूपमा कार्यक्रमलाई समापन गर्नु पूर्व म पुनः यहाँहरूलाई सोनाम ल्होसारको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म पुनः मायाको चिनोलाई यहाँ अगाडि जोड्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको निम्ति राप्ती रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व प्रहलाद सापकोटाज्यूलाई यो मायाको चिनो लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र यो मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो। र आजको यो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरू यो स्टेजबाट बिदा हुँदै गर्दाखेरि सबैले उहाँहरूलाई सम्मानपूर्वक बिदाई को ताली बजाइदिनु होला। उहाँहरूलाई बिदाई गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुनको निम्ति यस भव्य उत्सव समारोहको संयोजक म कार्यक्रम सञ्चालन को हैसियतले विभिन्न त्रुटि कमी कमजोरी भएछ भने पछि आगामी दिनहरूमा सच्याउने प्रतिबद्धतासहित म बिदा हुन चाहन्छु। हस्त लासो फ्याफुल्ला, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सवका संरक्षक श्री सन्देश घलानज्यू। यस प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव 2080 का प्रमुख अतिथि बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री श्री माननीय बहादुर सिंह लामाज्यू, विशिष्ट अतिथिज्यूहरू र यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस आयोजक समितिको तर्फबाट लासो फ्याफुल्ला नमस्कार। आज साँच्चै नै एउटा ऐतिहासिक दिन हो। तामाङ समुदायको लागि आज साँच्चै नै ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिन हामीले किन भनेका छौँ भने सम्भवतः चितवनमै पहिलोपटक सोनाम ल्होछार सांस्कृतिक उत्सवको जन्म भएको छ। यो जन्म हुँदै गर्दा विभिन्न समस्याहरू, विभिन्न बाधा अडचनहरू आए होलान्, तर हामीले त्यसलाई सहर्ष स्वीकारेर हाम्रो यस गुम्बा समितिले यस प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सवको जन्म गरेका छौँ। आशा छ भविष्यमा यसलाई हामीले निरन्तरता दिनेछौँ र यसलाई एउटा हाम्रो संस्कृतिको रूपमा जगेर्ना गर्नेछौँ। हाम्रो यस प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव गर्नुको मुख्य उद्देश्य नै हाम्रो संस्कृतिलाई जगेर्ना गर्नु, हाम्रो सभ्यतालाई विकास गर्नु र हामीले हाम्रो भावी पुस्ताहरूलाई केही हाम्रो धर्म संस्कृतिको बारेमा सिकाउनु हो। हामीले यस प्रथम राप्ती सोनाम ल्होछार सांस्कृतिक उत्सव गर्दै गर्दाखेरि यहाँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सहयोगी हातहरू, ती प्रत्येक सहयोगी हातहरू जसले हरेक काममा यस आयोजक समितिलाई साथ दिनुभएको छ, आर्थिक रूपमा र शारीरिक रूपमा, मानसिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मञ्जुश्री सम्वत 2860 डुक्लोको अवसरमा आयोजित यस सोनाम ल्होछारको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन हामीले यस महोत्सवको आयोजना गर्दै गर्दा मलाई लाग्छ हामीले धेरै ढिलो गरिसकेका छौँ, किनकि हाम्रै समुदाय, हाम्रै छिमेकी साथीहरूले, छिमेकी समुदायका थारू समुदायका साथीहरूले खिचरा महोत्सव 10औं वर्षको आयोजना गरिरहँदाखेरि हामी तामाङ समुदाय भने अहिले प्रथम राप्ती प्रथम सोनाम ल्होसार आयोजना गर्दैछौँ। पक्कै पनि हामी ढिलो भएकै हौँ। हामीले अब ढिलो गर्नु हुँदैन भनेर हाम्रा आयोजक साथीहरूसँग हामीले सहयोग सल्लाह गरेर हामीले प्रथम राप्ती सोनाम ल्होसार उत्सवको जन्म गरेका छौँ। यो हाम्रो लागि गर्वको विषय हो। आशा छ यसलाई हामीले भविष्यमा निरन्तरता दिनेछौँ। आशा छ यसलाई भावी पिँढीहरूले यसलाई जगेर्ना गर्नेछौँ। म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा राप्ती नगरपालिकाका उपप्रमुख देवेन्द्र लामाज्यूलाई पनि, किनकि यो प्रथम राप्ती सोनाम ल्होसार सांस्कृतिक उत्सवको जन्म गराउँदै गर्दाखेरि उहाँले चाल्नुभएको कदम, उहाँले निभाउनु भएको आफ्ना अभिभावकको जिम्मेवारी एकदमै सराहनीय छ। त्यसैले उहाँलाई मैले कदापि धन्यवाद दिन बिर्सनुहुन्न। त्यसैले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले सपना देखेका थियौँ, हामीले कयौँ वर्ष अगाडि सपना देखेका थियौँ। हामीले कयौँ वर्ष अगाडि सोनाम ल्होसारको पनि एउटा महोत्सव गर्नुपर्छ, एउटा एक दिने कार्यक्रमले पुग्दैन, हामीले पनि हाम्रा समुदायलाई चिनाउन महोत्सवको रूपमा मनाउनु पर्छ भनेर हामीले एउटा सांस्कृतिक महोत्सवको जन्म गरेका छौँ। ती सपनालाई आज हामीले जन्म दिएका छौँ। त्यो सपनाहरू आज जन्मिएका छ। त्यो सपनाहरूलाई हामीले 4 दिनको दिन भव्यताका साथ सफल बनाउने छ भन्ने आशा राखेका छौँ र हजुरहरू सम्पूर्णले हामीलाई साथ सहयोग दिनुहुनेछ र अवलोकन गरी सफल पारिदिनुहुनेछ भन्ने सम्पूर्णमा म आह्वान गर्दछु। र म धेरै समय लिन चाहन्न, किनकि समयको धेरै अभावको कारणले धेरै हाम्रा अतिथिगणहरूले धेरै नै समय औपचारिक कार्यक्रममा बिताइसक्नु भएको कारणले गर्दाखेरि हामीलाई समयको धेरै अभावको कारणले हामीले औपचारिक कार्यक्रमलाई यहीँ टुङ्गाएर हाम्रो सांस्कृतिक कार्यक्रमलाई पनि जोड्नुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि सोनाम ल्होसारको अवसरमा हार्दिक मङ्गलमय शुभकामनाका साथ हजुरहरूको मङ्गलमय शुभकामनाको उत्तरोत्तर प्रगतिको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सोनाम ल्होसारको शुभकामना व्यक्त गर्दै आजको यस औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै।